दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज टिभी नेपाल। यस न्युज टिभी नेपाल मार्फत हामी विविध किसिमका जानकारीहरू तपाईँहरू समक्ष पुर्याउँदै आइरहेका छौँ। न्युज टिभी नेपाल हरपलको तपाईँको साथी पनि हो। न्युज टिभी नेपाललाई तपाईँले सब्सक्राइब सेयर गर्नुभएको छैन भने कृपया गरिदिनु हुन अनुरोध पनि गर्दछौँ। कार्यक्रममा तपाईँहरूलाई विविध जानकारीहरू दिने क्रममा आज हामीले एउटा विषय लिएर आएका छौँ। केही समय अगाडिदेखि युट्युबको ट्रेन्डिङ नम्बर 1 मा पर्न सफल चर्चित गीत गलबन्दी चोरीको आरोप लागेको छ। देश विदेशमा अत्यन्तै रुचाइएको र एक हप्ताभन्दा माथि लाग्दा समेत ट्रेन्डिङ 1बाट नहटेको गलबन्दी गीतको चर्चा यति बेला देश विदेश जताततै भइरहेको छ। गलबन्दी गीत नेपालीको एउटा मनमा बस्न सफल गीत पनि बन्दै गएको छ। गाउँघरका कुराहरूलाई मध्यनजर गर्दै र गाउँघरको परिवेशलाई समेटेर बनाइएको यस भिडियोले सबै नेपालीको मन र विदेशीको मन पनि जितेको छ। तर अहिले गलबन्दीलाई एउटा ठुलो अभियोग लागेको छ। गलबन्दीको लय चोरी भएको खुल्न आएको छ। गलबन्दीको लय चोरी भएको हो कि होइन, अब हामी तपाईँहरू समक्ष जानकारी दिन गइरहेका छौँ। नेपालीहरूको मौलिक पहिचान र संस्कृति रहेको लोक तथा दोहोरी गीतमा पनि यति बेला आधुनिकताको नाममा पश्चिमी शैलीको गन्ध भेटिन्छ। यस्तै शैली छाडा शब्दका गीतहरू सुन्दा सुन्दा वाक्क भएका दर्शक तथा श्रोताहरूलाई आफ्नै संस्कृति र मौलिकता झल्किने गीत आयो गलबन्दी। चर्चित गायक, लय संयोजक तथा रचनाकार समेत रहनुभएका प्रकाश सपुतले ल्याएको उक्त गीत भाइरल बनिरहेको छ। यो गीत युट्युबमा एक हप्ता पनि करिब 16 दिनमै करोडौँ क्लबमा पुग्ने तयारी गरेको छ। गीतको सङ्गीत, आवाज, शब्द, भिडियोमा नेपालको रोदी बस्ने संस्कृतिलाई जस्ताको तस्तै उतारिएको गलबन्दी मन पराउने बालबालिका, वृद्ध वृद्धा सबै रहेका छन्। भिडियोमा नेपालको रोदी बस्ने संस्कृतिलाई जस्ताको तस्तै उतारिएको गलबन्दी मन पराउनेहरू धेरै भएका त छन्, चर्चा पनि धेरै कमाइरहेको छ। तर यति बेला पनि यस गीतलाई आरोप लागेको छ। विशेष गरी प्रकाश सपुतलाई यति बेला यो गीत चोरी गरिएको आरोप लागेको हो। उनले गलबन्दी गीत चर्चित गायक शम्भु राईको आउ नाचौँ साथी हो कमर कसेर गीतसँग हुबहु मिलेको भन्दै आलोचना गरिरहेका छन्। झट्ट सुन्दा गीत हुबहु त नभनौँ, तर कता कता प्रभावित चाहिँ भएको हो कि भन्ने भान गराउँछ। हुन त यो संयोग पनि हुन सक्छ। चोरीको आरोप लागिरहँदा न त प्रकाश सपुतले यसबारेमा बोलेका छन्, न त शम्भु राईले कुनै दाबी नै गरेका छन्। यस्ता पछिल्लो समय विभिन्न कार्यक्रमहरूमा नै व्यस्त रहनुभएका प्रकाश सपुतले भने एक अन्तर्वार्तामा चोरीको आरोपबारे बोल्नु भएको छ। उहाँले गीत निकालेर छाडिसकेको अवस्थामा अब छुट्याउने जिम्मा दर्शक तथा श्रोताहरूको भएको बताउनु भएको हो। उहाँले शम्भु राईसँग आफ्नो प्रत्यक्ष कुराकानी नभएको बताउँदै मैले पनि केही भनेको छैन, शम्भु राई सरले पनि भाइ यस्तो भएछ पनि भन्नुभएको छैन। भेटघाट भएपछि भोलिका दिनमा केही कुरा आउला। उहाँले दर्शकबाट पाइरहेको प्रतिक्रियालाई सकारात्मक लिइरहेको बताउँदै गलबन्दीबाट हामीले गीत भिडियो सबैमा 100मा 100 नम्बर पायौँ जस्तो लागेको थियो, तर केही नम्बरहरू यस घटनाले काटिदिएको छ। यसले चाहिँ हामीलाई अर्को काम गर्न प्रेरणा दिन्छ। यस्तो भनिरहँदा कतै उनको गीत शम्भु राईको गीतसँग प्रभावित भएकै त होइन भन्ने प्रश्न पनि उत्पन्न भइरहेको छ, किनकि कुनै पनि आरोप खण्डन वा त्यसको जवाफ दिनै पर्छ। अब हेरौँ प्रकाशले यसको जवाफ कहिले दिन्छन्। तपाईँलाई आजको हाम्रो प्रस्तुति कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया हामीलाई व्यक्त गर्न सक्नुहुनेछ। यस भिडियो मन पर्यो भने तपाईँले लाइक, कमेन्ट र सेयर सब्सक्राइब गर्न नभुल्नुहोला।